एकाएक भर्खरै सुनसरीमा भटाभट गोली चल्यो, के कति क्षति भयो त सब जानकारी। काठमाडौँ महानगरमा विद्यालय आफैले पाठन पुस्तक, पोसाक र स्टेसनरी बिक्री गर्न नपाइने। फेरि भर्खरै 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। इलाममा एमाले र माओवादी बीच तालमेल हुने, बझाङमा एक्ला एक्लै भिड्ने तयारी। एक भर्खरै गृहमन्त्री रवि लामिछाने आक्रोश हुँदै आए मिडियामा, कारण यस्तो छ। प्रेमीसँग रङ्गे हात भेटिएपछि देवनारायणले पत्नीलाई छप्काए, 10 वर्षका छोराले रमिता हेरिरहे। गरिबीको पराकाष्ठ, एक बोरा धान लुट्न 70 वर्षीय वृद्धको हत्या, मजदुरी गर्ने युवक पक्राउ। प्रेमीलाई सँगै राख्नुपर्ने शर्त पतिले अस्वीकार गरेपछि मर्नलाई बिजुलीको खम्बामा चढिन् महिला। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षको बैठक सुरु। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओड विरुद्ध पक्राउ पुजे। एकाएक गृहमन्त्री रवि लामिछानेले खोले भटाभट फाइल, ठूला 5 जना नेता पक्राउ पर्दै को को हुन् त सब जानकारी। उर्लाबारीमा जेठाजुद्वारा बुहारी बलात्कृत, पुरै गाउँ नै शोकमा डुब्यो। होस्टेलको पाँचौं तालाबाट हाम फालेर नर्सिङ छात्राले गरिन् आत्महत्या, कारण यस्तो छ। काठमाडौँका 30वटा ओडाले गर्न नसकेका काम गरिरहेका छन् 2 ओडाले। प्रचण्डले सांसद पदबाट राजीनामा दिनुपर्छ डाक्टर बाबुराम भट्टराई। मधेसकी एक्ली दलित ओडा अध्यक्ष देउवाले 4 दिन कुराए, आफ्नैलाई टिकट थमाए। यस्तो छ व्हाइट बडी जहाज खरिद भ्रष्टाचार नालीबेली। काठमाडौँमा दिउँसै लुटपाटको घटनामा प्रहरी हलद्वार नै संलग्नता। चितवनको क्रिकेट रङ्गशाला बनाउन एउटा कम्पनीको मात्रै टेन्डर। सामाजिक सञ्जालमा सामान किन्दा ठगी, सचेत रहन आग्रह। फेरि छिपछिपे सहकारीमा बचतकर्ताको 10 करोड रुपियाँ हिनाबिना। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। फेरि पौडी खेल्ने क्रममा एकजना डुबेर मृत्यु, घरमा चल्यो रुवाबासी। एमाले सल्यान अध्यक्षमा भीमबहादुर सेन विजयी। इलाम 2मा राप्रपा नेपालको उम्मेद्वार चौहान। र फेरि 3 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी।
आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर।
दर्शकवृन्द, 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा दिपिङ चुइचुम्मा गाउँपालिका 2 नाली बस्ने 35 वर्षीय प्रकाश परिवारलाई प्रहरीले पक्राउ गरेको छ। परिवारले ती बालिकालाई बिहिबार ललाई फकाई आफ्नै घरमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी दिपुङ चुइचुम्माबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, झापाको 12 दशी गाउँपालिका 1मा बिहिबार बिहानै दुखद घटना घट्यो। 33 वर्षीय देवनारायण राजवंशीले पत्नी 33 वर्षीय ममसरी राजवंशीको हत्या गरे। हत्या पनि एकदमै विभत्स थियो। भाँडा माझ्न टोयलेटमा रहेकी ममसरीलाई देवनारायणले खुकुरीले एकैपटक गर्दनमा प्रहार गरे। ममसरीले रोक्ने प्रयास गरिन्। उनको हातमा औँला काटिएका आधारमा उनले बाँच्न भरपूर प्रयास गरेको देखिन्छ। तर देवनारायणले उनलाई छल्दै खुकुरीले छपाछप छप्काए। यहाँसम्म कि घटनाको प्रकृति हेर्दा ममसरीको ज्यान नजाउन्जेलसम्म देवनारायणले खुकुरीले प्रहार गरिरहेको देखिन्छ। पत्नीको मृत्यु भएपछि उनी भागेनन्, खुकुरी बोकेर घटनास्थलमै बसिरहे। घटनाको जानकारी पाएपछि पुगेका स्थानीयका अनुसार 10 वर्षका छोरा मानव भने यो सम्पूर्ण अवस्थाले लगलग कामिरहेका थिए। उनी रोइरहेका थिए। त्यसपछि घटनास्थलमा पुगेको प्रहरीले देवनारायणलाई खुकुरीसहित नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धान भइरहेको झापा प्रहरीका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। स्थानीयका अनुसार देवनारायण र ममसरीले 12-13 वर्षअघि प्रेम विवाह गरेका थिए। 2-3 वर्षपछि नै मानवको जन्म भयो। उनीहरूको जीवन अत्यन्तै सरल रेखामा चलिरहेको थियो। पछि ममसरी स्थानीय दिव्यज्योति मावि राजगढमा पढाउन थालिन्। देवनारायण वैदेशिक रोजगारीमा जाने भए। सल्लाह अनुसार नै देवनारायण ओमन गए। दुवैजना कमाउने भएपछि उनीहरू सुखमय बाँचिरहेको देखिन्थ्यो। देवनारायण वर्षमा एकपटक घर आउँथे र केही दिन नबसेर घर फर्कन्थे। तर यो पटक भने देवनारायण आफ्नो योजना अनुसार घर आउन पाएनन्। उनी आउने बेलै भएको थिएन। यता ममसरी भने पतिको माया भुलेर अर्को परपुरुषसँग प्रेममा परिन्। प्रेमी बिना बाँच्नै नसक्ने भएपछि उनले देवनारायणसँग सम्बन्ध विच्छेद गर्ने योजना बनाइन्। सोही योजना अनुसार देवनारायणलाई फोन गरेर घर बोलाइन्। घर भत्ताभुङ्ग हुन लागेपछि देवनारायण पनि 45 दिन अघि घर फर्किएका थिए। घरमा आएपछि उनले पत्नीलाई सम्झाउने प्रयास गरे। आफू मात्र नभएर छोराको भविष्य पनि देखाए। आफ्ना कारण छोराको भविष्य अन्धकार बनाउन नहुने भन्दै उनले ममसरीलाई सम्झाउन खोजे, तर नसकेपछि कुरा बढ्दै परिवारका सदस्यले पनि थाहा पाए। परिवारले उनीहरूलाई मिलाएर राख्न भरपुर प्रयास गर्यो। अन्तत ममसरी देवनारायणसँगै बस्न तयार भइन्। पतिले कुरा बुझेर घर सम्हालेर बस्ने सहमति गरेपछि देवनारायण फेरि विदेशिने योजनामा लागे। नयाँ वर्षमा परिवार र साथीभाइसँग रमाइलो गरेर विदेश जाने उनको योजना थियो, तर उनको योजनामा एकाएक ब्रेक लाग्यो। बिहिबार बिहानको घटनाले उनलाई ओमन होइन प्रहरी खोरमा पुर्याएको छ। यति मात्र होइन, जुन छोराका लागि उनले ममसरीसँग अनुनय विनय गरे, गिडगिडाए, त्यही छोरालाई एक्लो बनाएको छ। जुन कुरा छरछिमेकी र घर परिवारले कल्पना समेत गरेका थिएनन्। स्थानीयका अनुसार यसअघिका कमी कमजोरी भुलेर परिवार सम्हाल्ने सहमतिपछि पनि प्रेमीसँग रङ्गेहात भेटिएपछि देवनारायण आक्रोशमा आएर पत्नीको हत्या गरेको खुलेको छ। ममसरीका प्रेमीको पहिचान भने अहिलेसम्म खुलाइएको छैन। घटनाको बारेमा प्रहरीले गम्भीर अनुसन्धान गरिरहेको डिएसपी चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सुनसरीको भुटामा दुई समूहबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। हरिनगर गाउँपालिका 1 भुटामा एक युवकलाई निर्घात कुटपिट गरेको घटनाले उग्र रूप लिएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको हो। प्रहरीले 11 राउन्ड असुल ग्यास पनि प्रहार गरेको छ। दुई समूहबीच झडप भएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक दीपक सिब्देलले दुई समूहबीचको झडपलाई नियन्त्रणमा लिने क्रममा 6 राउन्ड गोली हवाई फायर गरेको बताइएको छ। उनका अनुसार दुई पक्ष बीचको झगडामा 4 जना सामान्य घाइते भएका छन्। घाइतेलाई उपचारको लागि विराटनगर ल्याइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरू सामुदायिक र संस्थागतले शैक्षिक वर्ष 2081 का लागि प्रयोग गर्न पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य बनाउन नपाउने भएका छन्। महानगरको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानुन विपरीत नगर्न सचेत गराएको छ। विद्यालयले स्वीकृत पाठक सामग्री प्रयोग नगरेमा पोसाक, स्टेसनरी लगायतका सामग्री विद्यालयबाट खरिद गर्न विद्यार्थी तथा अभिभावकहरूलाई बाध्य गराएमा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 नियमावली 2074 तथा प्रचलित कानुन बमोजिम कारबाही हुने समेत महानगरले चेतावनी दिएको छ। त्यस्तै सामुदायिक विद्यालयहरूलाई पाठ्यक्रम विकास केन्द्रले तयार पारेका पाठ्यपुस्तक मात्र प्रयोग गर्न भनेको छ। अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक प्रयोग गर्नुपर्नेमा केन्द्रले अनुवाद गरेर प्रशासन गरेका वा सूचीकृत भएका मात्र प्रयोग गर्न भनेको छ। यसबाहेकका पाठ्यपुस्तकहरूका लागि महानगरपालिकाले भुक्तानी नगर्ने स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, वैशाख 15मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनको लागि उम्मेद्वारको मनोनयन दर्ता हुने अघिल्लो दिनसम्म सत्ता गठबन्धन दलहरूबीच साझा उम्मेदवारी दिने विषयमा कुनै औपचारिक सहमति भइसकेको छैन। फागुन 21मा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी पार्टीबीच मिलेर नयाँ सत्ता समीकरण बनेको थियो। गठबन्धन सत्ता सहकार्यका लागि मात्र भएकाले उपनिर्वाचनमा चुनावी तालमेल नहुने नेताहरूले दावी गरेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले गठबन्धन दलहरूको साझा उम्मेद्वार उठाउने विषयमा कुनै लिखित सहमति नभएको दावी गरे, तर अन्तिम समयसम्म तालमेलका लागि प्रयास भने हुने नेताहरूको भनाइ छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले इलाम 2मा माओवादीले आफूलाई सहयोग गर्ने जिकिर गरे, तर बझाङको हकमा आआफ्नै उम्मेद्वार उठाउने सम्भावना भएको उनको भनाइ छ। इलाम 2मा माओवादीले हामीलाई सहयोग गर्ने भएको छ। बझाङ प्रदेशसभा 1मा स्वस्थ प्रतिस्पर्धा गर्नेछौँ। एमाले अन्य उम्मेद्वारलाई सहयोग गर्दैन, उनले भने। गठबन्धन सत्ता सहकार्यका लागि मात्र बनाइएको हो। यस्तै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले आफूले कुनै दलसँग पनि चुनावी तालमेल नगर्ने बताए। एमाले नै गठबन्धनसँग कुनै सल्लाह नगरी उम्मेदवारी घोषणा गरेकाले आफूहरूले पनि बाध्य भएर उम्मेदवारी दिएको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरामा राप्रपाका नेतासँग भेटघाट गरेका छन्। कास्कीमा निर्वाचित एमाले नेताहरूलाई शपथ गराउन आएका उनले माउन्ट कैलाश रिसोर्टमा दलका नेता पञ्चराम गुरुङसँग भेटेर सहयोग मागेका हुन्। गण्डकीमा एमाले माओवादीको सरकार बनाउन राप्रपा अनिवार्य शक्ति हो। भेटका क्रममा ओलीले मिलेर जान आग्रह गरेका गुरुङले बताए। राष्ट्रवादी शक्ति मिलेर जानुपर्छ भन्नुभयो उनले भने। मैले केन्द्रमै मिलाउनुस् भने पार्टी अध्यक्षको निर्देशन बिना गण्डकीमा आफूहरूले कुनै निर्णय लिन नसक्ने उनले जानकारी गराएका थिए। हामीले प्रदेशको अवस्था केन्द्रलाई जानकारी गराइसकेका छौँ, उनले अघि भने। राष्ट्रवादी दलसँग मिलेर राप्रपाले निकास दिन्छ, तर त्यसको निर्णय यहाँबाट गर्न सक्दैनौँ। उनले चैत 27 सम्म कसैलाई समर्थन नगर्ने दोहोऱ्याएका छन्। त्यस्तै दर्शकबिन, देशमा गरिबी र बेरोजगारी बढ्दै गएको छ। छाक टार्नकै लागि मान्छे हत्या गर्न समेत अघि सर्न थालेका घटना सार्वजनिक हुन थालेका छन्। सर्लाहीमा यस्तै एउटा घटना सार्वजनिक भएको छ। सर्लाहीको बागमती नगरपालिका 4 जिरायतमा मङ्गलबार साँझ स्थानीय बौद्धु महतोकी पत्नी 70 वर्षीय पार्वतीदेखि घरमै विभत्स हत्या भएको थियो। उक्त घटनामा संलग्न रहेको भन्दै प्रहरीले रौतहटको बुन्दावन नगरपालिका 5 नरकटियाका घर भएकी सर्लाहीको बागमती क्षेत्रमा मजदुरी गरेर बस्दै आएका 39 वर्षीय प्रमोद झा प्रमोद चौधरीलाई पक्राउ गरिएको छ।
अनुसन्धानका क्रममा प्रमोदले एक बोरा धानका लागि पार्वतीको देखियो। त्यहाँबाट पनि धानको बोरा बोकेरै मानिस अगाडि बढेको देखिन्छ। तिनै व्यक्तिको खोजतलासका क्रममा 21 चैतमा बागमती नगरपालिका 1 स्थित बागमती नहरको बाटो हुँदै रौतहटतिर भाग्दै गरेका चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले दिएको बयान अनुसार घरमा अरू कोही नभएको बेला चौधरीले धान लुट्न गएका थिए, तर वृद्धले प्रतिकार गरेपछि चिरपटले हानेर धानको बोरा बोकेर हिँडेको खुलेको छ। प्रहरीले घटनास्थलबाट वृद्धको टाउकोमा प्रहार गरेको चिरपट र लुटेर लगेको धान समेत बरामद गरिसकेको छ। त्यस्तै दर्शकबिन, नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओड विरुद्ध पक्राउ पुँजी जारी भएको छ। उनकी श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृत मैथुनको आरोप लगाउँदै रवि विरुद्ध उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जिल्ला अदालतको अनुमति लिएर पक्राउ पुँजी जारी गरिएको बताए। चैत 20 गते ओडकी श्रीमतीले प्रहरीमा किटाडी उजुरी दिएकी थिइन्। सोही दिन अदालतले पनि पक्राउ पुँजीको अनुमति दिएको थियो। पक्राउ पुँजी जारी भएपछि गायक ओडको खोजीलाई तीव्र पारिएको र उनी हुन सक्ने ठाउँमा पत्राचार समेत गरिएको जनाए। हामीले उहाँ हुन सक्ने ठाउँमा पत्राचार समेत गरेर खोजी तीव्र पारेका छौँ, एसपी जोशीले भने। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत ओडकी श्रीमतीले जारी दिएकी हुन्। ओडले 2075 पुस 6 गते नेपाल आइडलको दोस्रो सिजनको उपाधि जितेका थिए। ओडको स्थायी ठेगाना गुलरियाको कृष्णपुर नगरपालिका हो। उनको इन्स्टाग्राम स्टोरी हेर्दा उनी यतिबेला साङ्गीतिक कार्यक्रमको लागि जापानमा रहेको बुझिन्छ। रविले गत महिना बहुप्रतिष्ठानको कथावस्तुमा बनेको फिल्म द्रौपदीबाट अभिनय करियर गरेका थिए। मोरङमा भाइ बुहारीलाई बलात्कार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। उर्लाबारी 4 का 30 वर्षीय पौडेल थरका एक व्यक्तिलाई बुहारी बलात्कार गरेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। 25 वर्षीय पीडित महिलाको जाहेरीका आधारमा पौडेललाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। ती महिलाले जेठाजुले गत सोमबार राति 12 बजे मुख तथा घाँटीमा समातेर बलात्कार गरेको जनाइएको छ। भाग्न, उम्कन र कराउन समेत नसक्ने गरी बोकेर आफू सुत्ने कोठामा लगी बलात्कार गरेको उनको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरी परेपछि पौडेललाई उनकै घरबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्सपेक्टर देवेन्द्र दासले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, दोलखा सदरमुकाम चरीकोट स्थित चोरोल्पा नर्सिङ कलेजकी एक छात्राले होस्टलको 5औं तलाबाट हाम फालेर आत्महत्या गरेकी छिन्। नर्सिङ पहिलो वर्षमा अध्ययनरत करिब 19 वर्षीय करुणा अधिकारीले होस्टेलको 5 तलाबाट माथिबाट हाम फालेर आत्महत्या गरेकी हुन्। हाम फालेर गम्भीर घाइते भएकी उनलाई उपचारको लागि भक्तपुरको मध्यपुर अस्पतालमा भर्ना गरिएको थियो। गैराती 11 बजे उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिए। पोखरा स्थायी घर भएकी अधिकारी बिदामा घर गएकी र उनी बुधबार मात्र चरीकोट फर्केकी थिइन्। त्यस्तै दर्शकबिन, रामेछापको लिखु खोलामा पौडी खेल्ने क्रममा डुबेर एसी दिइरहेका एक परीक्षार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा रामेछाप नगरपालिका 4 हिमगङ्गा माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा परीक्षा दिइरहेका सोही ओडाका 17 वर्षीय भीमबहादुर श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। जलजले स्थित लिखु खोलामा बिहिबार दिउँसो पौडी खेल्न गएका उनको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। श्रेष्ठको मृत्युका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको झौलेकमा बिहान ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। बैतडीको सनैयाबाट खोडपे जाँदै गरेको से 2 त 3678 नम्बरको ट्र्याक्टर जय पृथ्वी राजमार्गको पाटन नगरपालिका 8 झौलेक मोडमा दुर्घटना भएको हो। दुर्घटनामा दुईजनाको मृत्यु भएको बैतडी जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खेम विक्रम केसीले पुष्टि गर्दै परिचय नखुलेका ट्र्याक्टर चालक त्यसमा सवार राजेश चौधरी रहेको मृत्यु भएको बताएका छन्। दुर्घटनाग्रस्त ट्र्याक्टर सडकबाट 200 मिटर तल खसेको छ। दुर्घटनाको कारण यकिन भइ नसकेको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, काठमाडौँको रातो पुलमा 5 चैतमा अमेरिकी डलर साटिदिने नाममा एक युवकको 7,15,000 रुपियाँ लुटिएको घटनामा नेपाल प्रहरीका बहालवाला हलद्वारकै संलग्नता रहेको खुलेको छ। लुटपाटको आरोपमा प्रहरी वृद्ध बानेश्वरका सादा पोसाकका प्रहरी हलदार 38 वर्षीय चक्रबहादुर साई र रातो पुल बस्दै आएका एक होटल सञ्चालक 31 वर्षीय विकास लुइटेल 6 चैतमा पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिषद काठमाडौँले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार डडेलधुराको गन्या पधुरा गाउँपालिका 3 घर भएका साई नै उक्त लुटपाटको घटनाका मुख्य योजनाकार रहेका हुन्। सुमन तामाङ नाम गरेको फेसबुक आइडीमा लेखिएको थियो, विदेशी मुद्रा सटाइका लागि हामीलाई सम्झनुहोस्, सम्पर्क नम्बर। यो सूचना देख्ने बित्तिकै 3 चैतमा प्रमोद श्रेष्ठले उक्त सम्पर्क नम्बरमा सम्पर्क गरेका थिए। उनले आफूलाई अमेरिकी डलर चाहिएको भन्दै सम्पर्क गरेपछि सुमन तामाङले पनि ओके गर्छन्। पोर्चुगलबाट नेपाल आउन लागेका साथीहरूलाई दुईवटा म्याकबुक ल्याइदिन आग्रह गरेका प्रमोदले त्यसबापत पैसा पठाइदिनु पर्ने थियो। दुईवटा म्याकबुक किन्न 7,15,000 रुपियाँ बराबरको अमेरिकी डलर साटेर खातामा जम्मा गर्नु भनेपछि प्रमोदले अनलाइन मार्फत डलर सटाई गर्ने सम्पर्क खोजिरहेका थिए। सोही क्रममा सुमन तामाङ नामको फेसबुक पोस्टमा पुगेको प्रहरीमा दिएको जाहेरीमा उल्लेख गरिएको छ। प्रमोदले फोन गरेपछि तामाङले उक्त कुरा हाल पक्राउ परेका प्रहरी हलदार शाही लुइटेल र फरार रहेका बम थरका अर्को एक व्यक्तिलाई जानकारी गराउँछन्। तामाङले 5 चैतमा डलर साटिदिने आश्वासन दिन्छन् र प्रमोदलाई नगद नै लिएर रातो पुल स्थित एक क्याबिन रेस्टुरेन्टमा बोलाउँछन्। दिउँसो 3 बजेतिर उक्त रेस्टुरेन्टमा आइपुगेको भन्दै प्रमोदले तामाङलाई फोन गर्छन्। तामाङले प्रमोदलाई त्यही बस्दै भन्छन्। त्यसपछि सबै विवरण हलद्वार शाही मेल उक्त रेस्टुरेन्ट सञ्चालक लुइटेल र बमलाई जानकारी गराउँछन्। डलर साट्न पैसा निकालेर गन्दै गरेका बेला हलद्वार शाही सहितको टोली होटलमा गएर प्रमोदको हातमा हतकडी लगाउँदै आफू सिआइबीको प्रमुख भएको बताउँछन्। त्यस्तै दर्शकबिन कावासोतीको फिल्म हल चोकमा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको 10 करोड बचत हिनामिना गरेको आशंकामा गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले छानबिन थालेको छ। रकम फिर्ता नपाएपछि बचतकर्ताको उजुरीका आधारमा गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले छानबिन गरिरहेको हो। 2072देखि 2079सम्म एउटै व्यक्ति सहकारीको अध्यक्ष र व्यवस्थापन भएर बचत हिनामिना गरेको छानबिनका क्रममा देखिएको छ। बर्दिया घर भएका सहकारीका तत्कालीन अध्यक्ष तथा व्यवस्थापक योगेन्द्र पाण्डेले सहकारीको रकम मिटर ब्याजमा समेत लगानी गरेको आशंकामा अनुसन्धान भइरहेको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रमुख भेषराज रिजालले पाण्डेले सहकारीकै पैसा झिकेर मिटर ब्याजमा लगाएको तथा बिना धितो आफू र नजिकका व्यक्तिहरूलाई कर्जा प्रवाह गरेको समेत छानबिनका क्रममा देखिएको बताए। यही चैत मसान्तसम्म हिसाब मिलाउन भनेर जिम्मा लगाएका छौँ, कति रकम मिटर ब्याजमा लगाएका छन्, त्यसपछि खुल्छ, रिजालले भने। त्यस्तै दर्शकबिन, नेपाल वायुसेवा निगमका दुईवटा वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, वायुसेवा निगम सञ्चालक समिति अध्यक्ष एन पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगतरन्त कंसाकार लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। वाइडबडी जहाज खरिद गर्दा निगमलाई नोक्सान हुने गरी काम गरेको आरोप उनीहरूमाथि लागेको छ। अख्तियारले त्यो प्रकरणमा 1 अरब 47 करोड रुपियाँ हानि नोक्सानी भएको निष्कर्ष निकालेको छ। अख्तियारले सबै 32 आरोपितमाथि समान बिगो माग दाबी गरेको छ। कोही माथि भने झुटो प्रतिवेदन तयार पारेको आरोपमा थप सजायको माग दाबी गरिएको छ। अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, सचिव शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगन्तरात कंसाकार सहित 32 विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आरोपित मध्ये 7 जना सञ्चालक समितिका पदाधिकारी र 14 जना निगम कर्मचारी हुन्। वाइडबडी जहाज खरिद प्रक्रियामा बदनियत साथ काम गरेको आरोपमा 3 विदेशी नागरिक सहित 5 कम्पनी र तिनका प्रतिनिधि विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। सबैमाथि एउटै रकम अर्थात् 1 अरब 47 करोड रुपियाँ बिगो माग दाबी रहेको छ। त्यस्तै दर्शकबिन, उप प्रधानमन्त्री एन नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुपर्ने बताएका छन्। गोर्खा 2 मा नेपाली काङ्ग्रेसका कार्यकर्ताको मतको मद्दतमा चुनाव जितेर धोका दिनु राजनीतिक रूपले अनैतिक ठहर्ने उनले बताएका छन्। प्रचण्डले जुन गठबन्धनबाट चुनाव लड्नुभयो त्यसलाई अर्को निर्वाचनभन्दा पहिले छाड्नु राजनीतिक र नैतिक हिसाबले उपयुक्त हुँदैन, बिहिबार गोर्खामा पत्रकारहरूसँग उनले भने। उहाँले पूर्व गठबन्धनलाई परिवर्तन गर्ने हो भने जसको सहयोगमा निर्वाचन जित्नुभएको छ उनीहरूलाई धोका दिएको ठहर्छ। त्यस्तो स्थितिमा उहाँले जितेको निर्वाचन क्षेत्रबाट राजीनामा दिएर नयाँ निर्वाचन गर्नु उपयुक्त हुन्छ। गोर्खा 2 बाबुराम भट्टराईले 2064 र 2074 चुनाव लडेको निर्वाचन क्षेत्र हो। प्रचण्डको राजनीति विचार र मुद्दाका लागि भन्दा पनि विशुद्ध सत्ता स्वार्थको लागि भएको उनले बताए। विगतमा पार्टीभित्रको सत्तामुखी रहेका प्रचण्ड अहिले राज्यको सत्तामुखी बनेको उनको आरोप छ।